आज बिबिएस थर्ड इयरको यो फाइनेन्सियल सिस्टमको च्याप्टर 7मा रहेको क्वेसन नम्बर 3 पहिला अनि त्यसपछि क्वेसन नम्बर 4 को चाहिँ मैले यहाँ सल्भ गरिसकेको छु। यसलाई चाहिँ म डिस्क्राइब गर्छु, राम्ररी ध्यान दिनु होला। जस्तै क्वेसन नम्बर 3मा हेर्नुहोस् त, कुन कम्पनी हो, कम्पनीको नेम के छ? Assume that the following quoted for the Arun Hydro Power stock was obtained from the Monday, June 5 issue of a financial newspaper. एउटा फाइनेन्सियल न्युज पेपरमा यो कहिले छापियो? मन्डे कहिले? जुन 5मा एउटा फाइनेन्सियल एजुम है, एजुम भनेको छ यहाँ अरुण हाइड्रो पावरको यो कोटेसन है, कहिलेको न्युज पेपरमा छापियो? मन्डे जुन 5। जस्तै न्युज पेपरमा न्युज भनेको जहिले पनि एक दिन अगाडिको आउँछ कि आजको एक्टिभिटिजहरू होइन, साँझ उनीहरूले के गर्छन्? टाइप गर्छन्, न्युज पेपरमा छाप्छन्, अनि भोलि बिहानैदेखि त्यो के गर्छन् त? डिस्ट्रिब्युट गर्छन्। भनेको जहिले पनि यो डेटभन्दा एक दिन अगाडिको हुन्छ कोटेसन। यो न्युज पेपरको डेट हो कि यो फाइनेन्सियल न्युज पेपरको डेट हो। यो कोटेसन चाहिँ जहिले पनि एक दिन अगाडिको हुन्छ। डेट सोध्यो भने तपाईँले त्यो ख्याल गर्नु पर्यो, नत्र भने न्युज पेपरमा छापिएको डेट दिएको हुन्छ, त्योभन्दा अगाडिको के हुन्छ त? कोटेसनको डेट हुन्छ। अब हेर्नुहोस्, यो अरुण हाइड्रो पावर भन्यो, अरुण हाइड्रो पावरको 52 विक्समा हाई कतिमा यसको ट्रेड कति, हाई कति रुपिसमा भएको रहेछ? 352। लो कतिमा भएको रहेछ? 290। यो त जसले नै बुझ्छ, यो आफैले भनेछ 52 विक्सको हाई यति, लो यति, सबभन्दा कम 290 र सबभन्दा बढी 352, यो बिचमा के भएको रहेछ? ट्रेड भएको रहेछ एक वर्षमा। अनि स्टकको यो के भनेको हो? सर्ट नेम। स्टकको अरुण हाइड्रो पावर छ नि, त्यसको सर्ट नेम के छ त? एएचपिसी छ स्टक। अनि यो dividend per share, expected dividend per share हो, यो रुपिजमा हो। यो एक्सपेक्टेड डिभिडेन्ड पर सेयर, यो डिभिडेन्डको यिल्ड कति पर्सेन्ट, त्यो डिभिडेन्डलाई पर्सेन्टेजमा कन्भर्ट गरेको डिभिडेन्डको यिल्ड, जस्तै इन्ट्रेस्ट रेट भने जस्तै डिभिडेन्डको यिल्ड यो रुपिजमा, यो केमा हुन्छ? पर्सेन्टेजमा। यो पिई रेसियो होइन, पिई रेसियोको म अहिले यहाँ एक्सप्लेन गर्छु। पिई रेसियो भनेको के हो भन्दा, जस्तै अर्निङ पर सेयर भन्दा हामीले कति गुणा बढी पैसा तिर्यौँ के, जस्तो कति गुणा त्यसको बढी प्राइस छ। जस्तै आज हामीले कुनै स्टक पर्चेस गर्दैछौँ, त्यसलाई 400, 500, 600, 800 हाल्दैछौँ नि त हामीले, त्यसको पी रेसियो निकाल्छौँ हामीले। त्यो पी रेसियो जति छ त्योभन्दा पी रेसियो जति आउँछ त्यति गुणा बढी त्यसको भ्यालु छ भन्न खोजेको। अहिले मैले अझै डिटेलमा बताउँछु। त्यसपछि भोल्युम भनेको यो 432 इन्टु 100 गर्नु पऱ्यो, लट साइज भनेको कति आयो? 43,200 किता सेयर के भएको रहेछ? ट्रेड भएको रहेछ त्यो कोटेसन डेमा, त्यो दिन एक दिनको त्यो दिनमा। अनि क्लोजिङ त्यो दिन कतिमा क्लोज भएको रहेछ त्यो प्राइस? 299मा क्लोज भएको रहेछ। अनि नेट चेन्ज कति छ त? एक रुपियाँले हिजोभन्दा आज एक रुपियाँले घटेर रहेछ, भनेपछि हिजोको प्राइस कति रहेछ त? यहाँ माइनस छ भने जोड्ने, प्लस छ भने घटाउँछौँ। त्यो मैले अब यहाँ सिकाउँछु। अब यो कम्प्लिट, अब धेरै यहाँ धेरै चाहिँ दिएको छैन, कुनैमा प्रिभियसको क्लोज होइन, अनि आजको हाई लो त्यो पनि दिन सक्छ। अब एमा के सोध्यो हेर्नुहोस् त, on what day did the trading activity occur भन्यो, भनेको यो डेटभन्दा एक दिन अगाडिको के भन्यो? The trading activities occur on a day before the day of quotation, कोटेसनभन्दा before एक दिन अगाडिको। The day of quotation is this Monday June 5, so trading day on मन्डेभन्दा अगाडि के आउँछ? सन्डे जुन, जुनमै भइहाल्यो, 5भन्दा अगाडि के आउँछ? 4। एक दिन अगाडिको लेख्न पर्यो है। यो सबै माथिको नलेखे पनि तलको लाइन चाहिँ लेख्नु पर्यो। क्लियर सक्छ? यो भनेको न्युज पेपरको दिन हो, त्योभन्दा एक दिन अगाडिको सम्झिने। ल next, at what price did the stock sell at the end of the day on Sunday June 4? ए यही सन्डे जुन 4 दियो नि त, यो डेट त न्युज पेपर यो दिनकै यो कोटेसन कुन दिनको? सन्डेकै हो। अब सन्डेमा कतिमा क्लोज भएको छ? 299। त्यही लेखिदिने, the stock sold at a price ₹299 at the end of the day quotation, होइन? एउटाले सोल्ड गर्यो, अर्कोले पर्चेस गर्यो, यो 299 भनेर लेखिदिनु पर्यो। अनि त्यसपछि हेर्नु सीमा, what is the firm price earning ratio, what does that indicates? अब हेर्नुहोस्, फर्मको पी रेसियो कति छ? The P ratio is 14.95 times. P ratio calculation गरेर निकाल्दा पी रेसियो कसरी निकाल्छौँ नि? Stock price per share upon earning per सेयरले के गर्छौँ? डिभाइड गर्छौँ, कति कमायो है त। त्यो गर्दाखेरि कति आएछ त यो स्टकको EPS? 14.95 times. It indicate that closing market price is 299 is 14.95 times of the recent earning per share. एउटा सेयरले जति कमाउँछ नि, त्योभन्दा त्यो सेयरको भ्यालु कति बढिरहेछ त? यो 200, आज सेयरको भ्यालु 299 छ भन्नुको मतलब एकदम ध्यान दिने, आज सेयरको भ्यालु कति छ अरे? 299। मैले तपाईँलाई यो सेयर बेच्ने भने तपाईँले किन्ने कतिमा हो? सपोज है, 299मा किन्ने हो। तपाईँले 299 लगानी आज गर्ने हो भनेको त्यो सेयरले जति कमाउँछ नि, त्योभन्दा तपाईँले कति गुणा बढी लगानी गर्नुभएको छ? 14.95 टाइम्स बढी लगानी गर्नुभएको छ के। जस्तै एउटा सेयरले 5 रुपियाँ कमाउँछ भने होइन, त्योभन्दा कति गुणा बढी? 14 पोइन्ट लगभग 15 टाइम्स बढी तपाईँले के गर्नुभएको छ? त्यसमा इन्भेस्ट गर्नुभएको छ। अथवा तपाईँको सेयरले आज जति कमायो होइन, यो के अरे अरुण हाइड्रो पावरको अर्निङ पर सेयर, एउटा सेयरले जति कमाउँछ नि त्योभन्दा 14.95 गुणा बढी के छ त? यसको मार्केट भ्यालु छ। क्लियर? त्यही भएर पी रेसियो कम भएको राम्रो हुन्छ। ल, रिसेन्ट अर्निङ पर सेयर एकदम बुझ्ने। पी रेसियो भनेको के रहेछ? के रहेछ अरे? अर्निङ पर सेयर भन्दा त्यसको मार्केट प्राइस यति टाइम्स बढी छ। के अरे? फेरि भन्नुहोस् यहाँ, यसले के भन्यो? हेर्नुहोस्, P ratio that it indicate that closing market price, यो closing market price is 14.95 times of the recent earning per share. सेयरले सेयरमा लगानी गरेको कमाउनु लाग्यो नि, त्यो सेयरले जति कमाउँछ त्योभन्दा कति गुणा बढी रहेछ यसको भ्यालु? 14.95। यो त जान्नै पर्यो। धेरै स्टुडेन्टले यसो पढ्छ, भुल्छ, त्यो होइन। इपिएस भन्दा, अर्निङ पर सेयर इपिएस भन्दा कति टाइम्स बढी रहेछ त? 14.95 टाइम्स यसको क्लोजिङ मार्केट प्राइस के रहेछ त? बढी रहेछ भनेर जान्नु पर्यो। त्यो भएर सेयरमा इन्भेस्ट गर्दा प्रायः जसो हामीले अरू इन्डिकेटरहरू पनि हेरिन्छ हेर्नलाई, यो इपिएस पनि के हेरिन्छ? डिभिडेन्ड हिस्ट्रीहरू, डिभिडेन्डहरू पनि हामीले हेर्नुपर्छ। जुन सेकेन्डरी मार्केटमा लगानी गर्छौँ नि, त्यो लगानी गर्दा यो पनि बुझ्नुभयो। नेक्स्ट, अब कति नम्बरमा? इमा how large a dividend is expected in the current year? यो वर्ष डिभिडेन्ड कति एक्सपेक्ट गरेको छ? 10.5 रुपिज होइन। एउटा सेयरले कति डिभिडेन्ड दिने एक्सपेक्ट गरेको छ? 10.5 rupees. The dividend of rupees 10.5 per share is expected in the current year. एउटा सेयरले त्यसबाट कति डिभिडेन्ड दिने एक्सपेक्ट गरेको छ? 14 रुपियाँ, 10 रुपियाँ 50 पैसा। अब अर्को के सोधेको छ? What are the highest and lowest price at which the stock traded during the last 52 weeks period? यो 52 विक्सको पिरियडमा यसको हाई र लो कति छ? यो त लेख्न सकिहालिन्छ, हाई यति छ, लो यति छ भनेर के गरिदिने? डिस्क्राइब गरिदिने। यहाँ मैले त्यही नै लेखिदिएको छु। हाई कति छ? 352, लो कति छ? 290। लेख्ने स्किल चाहिँ बढाउने, कन्सेप्ट चाहिँ बुझ्न सजिलै छ। अब नेक्स्ट जीमा how many shares of stock were traded on the day quoted भनेको छ। कोटेसन दिएको दिन सेयर हेर्नुहोस् न, यो जस्तो यहाँ 400, यो माथि केही पनि दिएन भने 432 नै हुन्छ। तर यहाँ के भनेको छ? 100 त के गरेको छ? यस छ नि, एस है, यो 100 कमन लिएको छ कि यहाँ मैले राउन्ड लट भनेको छ नि, यसलाई लट भन्छ, 100 लट। ए 432लाई 100ले के गर्ने? जस्तो यो कसरी गर्ने? 432 इन्टु 100 ल यस भनेको 100ले मल्टिप्लाई गर्दा कति आयो? 43,200 shares. Clear? के गर्ने अरे? 432 इन्टु 100 गर्दाखेरि On the day quoted 432 round lots or यो 43,200 share भन्नु र 432 लट्स भन्नु एउटै हो के त्यो भाषा। क्लियर? राउन्ड लट्स भन्नु र 43,200 भन्दा जे भन्नुहुन्छ नि, 432 राउन्ड लट्स भनेको त्यही हो। भनेको यसलाई चाहिँ 100ले मल्टिप्लाई गरेपछि के आयो त? सेयर्स आयो। यहाँ सेयर्स भन्न मिलेन, यसलाई के भन्नु पर्यो? लट साइज भन्नु पर्यो। यसलाई के भन्नु पर्यो? इन्टु गरेपछि सेयर्स भन्नु पर्यो। क्लियर? अब next, how many shares of stock जीको भएन र भयो। How much if any of a change in the price took place between the day quoted and the immediately preceding day? At what price did the stock close on the immediately preceding day भनेको छ। ल हेर्नुहोस्, जस्तो आज कतिमा क्लोज भयो हाम्रो सेयर? 299मा। आज 299मा क्लोज भयो। हेर्नुहोस् है, यो नेट चेन्ज भनेको हिजोभन्दा आज कतिले घट्यो? एकले घट्यो। भनेको नि यो माइनस छ भने यसमा प्लस गर्ने, यहाँ प्लस छ भने यसमा के गर्ने? माइनस गर्ने। अनि आज एक रुपियाँ घट्यो भन्नुको मतलब आजको भ्यालु कति हो? 299 हो। आज एक घट्यो भन्नुको मतलब हिजो कति थियो? 300। त्यही भएर के गर्ने? 299मा प्लस एक गरेर कति भयो? 300। हिजो 300 थियो, आज एक घटेर 299 भएछ। यदि यहाँ प्लस भएको भए हिजोभन्दा आज बढ्यो भन्नु पर्यो। त्यही भएर फेरि प्लस भयो भने फेरि के गर्छौँ? 299बाट माइनस गरिदिन्छौँ। आज बढ्यो नि त, भने हिजो कम थियो नि त। त्यही भएर यहाँ माइनस छ भने यसमा प्लस गर्ने भने हिजोको आउँछ, यहाँ प्लस छ भने यसमा माइनस गर्ने भने हिजोको आउँछ। क्लियर? हिजोको आउँछ। यो त आजको हो नि, यो आजको। आज कतिले घट्यो? एकले घट्यो। आज घट्नु भनेको त हिजो बढी थियो नि त, त्यही भएर 299मा यहाँ माइनस छ भने एक जोड्नुहोस्, हिजोको आयो। यहाँ प्लस छ भने माइनस गर्नुहोस्, हिजोको आयो। यही भनिदिएको छ। The stock price decline by ₹1, ए वानले घट्यो पर सेयर, एउटा सेयरमा 1 रुपिज घट्यो। On the day quoted as compare to the immediately preceding day, the preceding day's closing price was कति? 300, that is 299 plus 1। यसरी यसलाई के गर्न सकिन्छ? एक्सप्लेन गर्न सकिन्छ है त। अब यसै गरी 7.4मा हेर्नुहोस् त, के दियो यो? 52 विक्सको हाई। अब यो पोइन्टमा पनि दिएको छ। अहिले अचेल नेपालमा पनि पोइन्टमै सेयर किनबेच गर्न सकिन्छ है, पोइन्टमै किनबेच गर्न सकिन्छ। पहिला त्यस्तो थिएन, 1-2 वर्ष भयो पोइन्टमा पनि हामीले किनबेच गर्न सक्छौँ। हाई कतिमा भएको रहेछ 52 विक्समा? 77.56। अब आफै हेर्ने, लो कति भएको रहेछ? 40। यो जसले नै बुझ्छ त, लेख्न सक्नु पर्यो। अनि स्टकको नेम के छ? यहाँ नेम भइहाल्यो, सिम्बल सिएमबी छ, यसको स्टकको सिम्बल हुन्छ। त्यसपछि डिभिडेन्ड कति रुपियाँ रहेछ? 1 रुपियाँ 44 पैसा रुपिजमा हो यो डिभिडेन्ड। एक्सपेक्टेड डिभिडेन्ड 1 रुपियाँ 44 पैसा छ। अनि त्यो डिभिडेन्डको यिल्ड पर्सेन्टेजमा हेर्दा कति रहेछ? 3.2 पर्सेन्टेज। अनि भोल्युम कति रहेछ? यो लट इन्टु 100 गर्दाखेरि कति? 10,300 सेयर, 10,300 सेयर त्यो दिन के भएछ? ट्रेड भएछ। अनि त्यो दिनको अब यो 52 विक्सको हाइलो हो। अब यहाँ चाहिँ त्यो दिनको हाइलो दिएको थिएन, त्यो ट्रेडिङ डेको हाई 46 point this, लो कति रहेछ? 43 पनि। यो ट्रेडिङ डे त्यो पार्टिकुलर दिनको हाइलो, यो फेरि एक वर्षको 52 विक्सको हाइलो। अनि क्लोज कतिमा भएको रहेछ? ए यो हाई लोको बिचमै क्लोज हुन्छ कि फेरि, हो कि नै? 46 है, यो हाई लोको बिचमै क्लोज भएको छ। क्लियर? कम्तीमा यतिमा 43.56 रुपियाँमा कारोबार भएको थियो, बढीमा 46। अनि ठ्याक्क क्लोज कतिमा भयो त? 45.50मा क्लोज भयो। आज 0.875ले घट्यो भन्नुभयो। हिजोको निकाल्नलाई यो क्लोजमा यसलाई के गरिदिनु पर्यो? जोड्न, प्लस गरिदिनु पर्यो है। अब के सोधेको छ? एकदम इजी छ है, सकिन्छ गर्न। ल हेर्नुहोस् के भन्यो, what does 52 weeks high and low indicate? यो त हामीले बुझ्यौँ होइन, 52 विक्समा सबभन्दा बढी यति छ, सबभन्दा कम यो छ भनेर हामीले लेखिदिने। जुनसुकै क्वेसनमा यो सोधेको छ तपाईँले लेख्न सक्नुहुन्छ, लेख्न पर्यो, त्यति त लेख्नु पर्यो। बीमा के सोधेको छ? What is the dividend yield calculated? Dividend yield कसरी निकालिन्छ? Dividend yield Calculated as follows. Dividend yield भनेको डिपिएस अथवा dividend upon closing price per share है, यो पर सेयरमै गरिएको छ। डिभिडेन्ड कति छ? 1.44। क्लोजिङ प्राइस कति छ? 45.50 गर्दै यो 3.20, 3.2 निक्लियो है, प्रुफ भयो। हो, यो 3.2 कसरी निकाल्दो रहेछ? डिपिएस अपन यो डिभिडेन्डलाई केले डिभाइड गर्ने? क्लोजिङ प्राइसले डिभाइड गरेपछि त्यसको यिल्ड आयो। क्लियर? अनि यस यो एनुलाइज यिल्ड हो होइन, डिभिडेन्डले दिने यिल्ड हो। जस्तै डिभेन्चर बोन्डमा इन्ट्रेस्ट पाइन्छ भने केमा? सेयरमा के पाइन्छ? डिभिडेन्ड। अब यो रेगुलरली नदिए पनि यसले एनुअल्ली दिन्छ। प्रत्येक अब नाफा भए दिने हो, नभए नदिने हो, तर यो एनुलाइज यिल्ड हो भनेर यस भन्न चाहिँ पर्यो। अब पी रेसियोको बारेमा मैले यता पनि भने तपाईँहरूलाई, पी रेसियो कसरी निकालिन्छ? पी रेसियो भनेपछि दुईवटा प्राइस के, एउटा मार्केट प्राइस, एउटा earning per share. Stock price per share, स्टकको price आजको प्राइसलाई केले डिभाइड गर्छौँ हामीले? इपिएस, अर्निङ प्राइस पर सेयरले डिभाइड गर्छौँ। P ratio indicates the investor to pay for the stock for every rupee of the earnings. अर्निङभन्दा कति गुणा बढी त्यसमा पे गरियो। एउटा तपाईँ इन्भेस्टर हो, तपाईँले मार्केटमा आज सेयर पर्चेस गर्दै हुनुहुन्छ भने तपाईँले के थाहा पाउनु पर्यो भन्दा यसले यति कमाइरहेको छ, यसको कमाइ यति छ, यो कमाइभन्दा मैले यति गुणा बढी पैसा मैले तिरेर यो सेयर किन्दैछु भनेर बुझ्नु पर्यो। त्यो नै भनेको के हो? के अरे पी रेसियो। अनि अब यही फर्मुलालाई यहाँ यसरी भनेको छ, it is calculated dividend sorry dividing closing price, यो क्लोजिङ प्राइस अब मार्केट प्राइस एउटै हो, closing price by earning per share. प्राइसलाई इपिएसले divide गरेपछि के आउँछ त? पी रेसियो आउँछ है। पी रेसियो के रहेछ भनेको अर्निङ पर सेयर भन्दा त्यसको भ्यालु कति टाइम्स ओभर छ अथवा अन्डर ओभरै हुन्छ, कति टाइम्स ओभर छ भन्ने कुरा हामीले पी रेसियोबाट निकाल्छौँ। अनि डीमा how many shares were traded on the day, trading day भनेको छ। अब अलि लङ तरिका लेख्ने भने यसरी लेख्ने, सर्टमा पनि यसरी लेख्न सकियो। कसरी लेखियो त भन्दा 103 इन्टु 100 गरेपछि यति सेयर्स, अथवा लङ तरिका लेख्न सक्नुहुन्छ। यो तपाईँहरूले आफ्नो स्किल हो, बुझाउने टिचरले हो। अब यो हात छोपेर लेख्न त सिकाउन सकिन्न नि त, अब आफूले चाहिँ लेख्ने है। अब ओल्ड is गोल्डमा आएको क्वेसन सबै भोलि गरेर आउने, तपाईँहरूले पनि गर्ने, नजानेको चाहिँ कमेन्ट गरेर सोध्नु होला।